हरे कृष्ण, सबैमा नमस्कार छ है त। सबैजनाले मलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरी अगाडि बढ्ने हौसला र प्रेरणा दिन अनुरोध गर्दछु। अहिले विश्वभरि नै विभिन्न किसिमका लडाइँ झगडा युद्धहरू चर्किरहेका छन् र अहिले भर्खरै एक हप्ता जति भयो इरान र अमेरिका इजरायल बीच ठुलो युद्ध भइरहेको छ। त्यसका कारणले धेरै जनधनको क्षति भइरहेको अवस्था छ। देश नै ध्वस्त भइसकेको अवस्था आउन थालिसकेको छ। त्यहाँका जनताहरू त्रासमा छन्। अहिले हो कि पछि हो थाहा छैन। सेना पुलिसहरू पनि हामी जस्तै नर्मलका छोराछोरी हुन्। तिनीहरू पनि बिचरा नगई नहुने जागिर खाइसकेपछि त्यस्तो अवस्थामा मर्ने स्थितिमा आइसकेका छन्। यो युद्ध भन्ने कुरा कहीँ कसैलाई पनि राम्रो कुरा त होइन, तर राम्रो छैन भन्दैमा पनि भइहाल्छ, के के कुरा मिल्दैन होइन। त्यो कारणले सकेसम्म यी युद्धहरू नहुन्, भगवान्सँग हामी प्रार्थना गर्दछौँ। कसैका छोराछोरीले पनि दुःख नपाउन्। अझ विशेष गरी पूर्वी एसियामा त हाम्रा नेपालीहरू धेरैजना घर परिवार टार्न गाह्रो भएर त्यहाँ काम गर्न जानुभएको छ। उहाँहरू सबै हाम्रा हाम्रा परिवारका एक एकजना सदस्य त्यो ठाउँमा हुनुहुन्छ। कहाँ कतिखेर के हुन्छ थाहा छैन। हामी सबैजना डर त्रासमै नै छौँ। यस्ता लडाइँ झगडाहरू सकेसम्म नहुन्, भगवान्सँग हामी त्यही प्रार्थना गर्दछौँ। र विश्वयुद्ध नै हुने हो कि भन्ने खतरा पनि बढिरहेको छ, तेस्रो विश्वयुद्ध। अब त्यहाँबाट अन्त यो लडाइँ नहोस्, सकेसम्म छिटो त्यो झगडा बन्द होस्। हे प्रभु भगवान्सँग हामी त्यही प्रार्थना मात्रै गर्न सक्छौँ। हामीले गर्न सक्ने त केही छैन। सबै प्रभुको लीला हो, प्रभुले नै गर्नुहुन्छ, भगवान् नै हुनुहुन्छ होइन। हामीले भनेर त प्रार्थना मात्रै गर्ने हो भगवान्सँग, हामीले गर्न त केही सक्दैनौँ। त्यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कामदारको रूपमा जानुभएको छ। उहाँहरू पनि डराइरहनु भएको छ कतिखेर के हुन्छ भनेर। हामी यहाँ डराइरहेका छौँ र कतिखेर विश्वयुद्ध हुन्छ त्यो पनि थाहा छैन। त्यहाँभन्दा यताउति अरू शक्तिहरूले अरू देशहरू पनि सम्मिलित हुनुभयो भने विश्वयुद्ध पनि हुनसक्छ भन्ने मान्छेहरूको आङ्कलन छ होइन। त्यही भएर हे भगवान्, त्यही समाप्त होस् यो युद्ध। सबैका छोराछोरी सबै मानव जातिमा भगवानको प्रेरणा मिलोस्, भगवानको कृपा मिलोस्, सद्बुद्धि जागोस्, लडाइँ नगरौँ मिलौँ भन्ने सद्बुद्धि आओस् सबैमा, झगडा नहोस्, सबैले सबैलाई सम्मान गर्ने स्थिति आओस्। हामी त त्यही हो भगवान्सँग प्रार्थना गर्ने, विश्वयुद्ध सकेसम्म नहोस्। यो विश्वयुद्ध अथवा यो लडाइँ गरेर यो बादल लागेर अन्धकार भएर त्यहीँको त्यो बम बारुद अथवा ती गोलीहरूको ती धुवाँहरूको प्रभावले होला सम्पूर्ण पृथ्वी नै, पृथ्वीमा रहेका प्राणी नै एकदम गाह्रो अवस्थामा पुग्ने बेला आइसकेको छ। घाम लागेको छैन, पुरै यही धुवाँ धुलोले होला सायद ओजन तह नै घट्ने स्थितिमा पुगेको छ। हामीले हाम्रो माया नमाने पनि सकेसम्म पृथ्वीको माया मान्नुपर्ने हो। सायद यी लडाइँकोहरूले त पृथ्वीको पनि आमाको माया पनि मान्दैनन्। लडाइँमा गइसकेपछि त सायद अब आफ्नै माया नमान्नेहरूले अरूको के मान्थे र होइन। तर पनि भगवान्सँग प्रार्थना छ, हाम्रो पृथ्वी नै कतिखेर ओजन तह नाश भएर कुन स्थितिमा पुग्ने हो भन्ने शरणमा पनि पुगिसकेको छ। यो फोहोर प्रदूषण, वायुमण्डल प्रदूषणले गर्दा अझ यो गोलीहरूको यो बम बारुदको धुवा धुलोले त कति असर गरेको छ होला माथि होइन ओजन तहलाई। त्यसैले एकदम गाह्रो छ। सबैले आफ्नो आफ्नो ठाउँमा सेफ रहनुहोला। विदेशमा हुने दाजुभाइहरूले पनि आफ्नो आफ्नो ठाउँमा सेफ हुनुहोला। त्यहाँ बाहेक हामीले भगवान्सँग प्रेरणा गरेर प्रे गरेर हाम्रा कसैलाई पनि नेपाली दाजुभाइ त के जुनसुकै कुनामा रहनुभएका मानव जातिलाई नै क्षति नहोस्। हे भगवान्, हे ईश्वर, हामी भगवान्सँग त्यही प्रार्थना गर्दछौँ। हरे कृष्ण।